चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भ्रमण छोट्याएर स्वदेश फर्किएका छन्। 10 दिनको भ्रमणका लागि चीन गएका रास्वपाका नेताहरू सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्ने सम्भावना बढेको भन्दै बिहिबार स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले अरूलाई जोगाउनका लागि आफ्ना सभापतिलाई मात्रै टार्गेट बनाउन खोजिएको भन्दै कुनै पनि राजनीतिक प्रतिशोधको कडा रूपमा प्रतिकार गर्ने बताउनुभयो। लामिछानेलाई व्यक्तिगत रूपमा संलग्न भएर सहकारीबाट रकम नलिएको छानबिन समितिले नै प्रष्ट उल्लेख गर्दा पनि जबरजस्ती अपराधी बनाउन खोजिएको जिकिर गर्नुभयो। उहाँले सहकारी प्रकरण पछिल्लो राजनीतिक अवस्थाका बारेमा शुक्रबार पत्रकार सम्मेलन गरी आधिकारिक धारणा तय गर्ने जानकारी दिनुभयो। त्यस्तै रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले लामिछानेमाथिको प्रहार व्यक्तिमाथिको नभई संस्थामाथिको प्रहार भएकाले प्रतिकार गर्ने स्पष्ट पार्नुभयो। वाग्लेको नेतृत्वमा 14 जना रास्वपाका नेताहरू शनिबार चीन भ्रमणमा गएका थिए।
हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो, जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, होइन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका, 8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको, अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो हो भयो है, हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने, निर्णय दिने होइन। तर अब एक्जिक्युटिभ बडीले, मन्त्री परिषदले त्यसको अनरसिप लिइसकेपछि, एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ त्यहाँ, कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, होइन, जनता पनि छ भनेर हामी भन्न चाहन्छौँ। र यही मौकामा तपाईँहरू सबैजनालाई एउटा जानकारी, हामीले यो चीन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तिनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर, अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्नेछौँ।